साउन अन्तिमबाट तराई मधेसमा सुरु भएको आन्दोलनसँगै शिथिल बनेको बुद्ध जन्मस्थल लुम्बिनी क्षेत्रमा 5 महिनाको अन्तरालपछि पर्यटकहरूको चहल पहल देखिन सुरु भएको छ। आन्दोलन सुरु भएसँगै भैरहवाबाट लुम्बिनीका लागि कुनै पनि यातायात साधन चल्न नसक्दा त्यहाँ पर्यटकीय गतिविधि शून्य जस्तै थियो। तर पछिल्लो समय मधेसी मोर्चाका कार्यकर्ताहरू केही लचक देखिएसँगै यहाँ पर्यटक आगमन बढ्न थालेको हो। मोर्चाका कार्यकर्ताहरूले विदेशी पर्यटक वाहनहरूलाई सुरुदेखि नै कुनै अवरोध गरेका छैनन्, तर पर्यटक वाहन पनि चल्न दिएका छैनन् भन्ने गलत सन्देश प्रवाह हुँदा विदेशी पर्यटक चाहे जति आउन सकेका थिएनन्। आन्तरिक पर्यटक भने यातायात नचलेपछि लुम्बिनी आउन जान सकेका थिएनन्। तर अहिले लुम्बिनी भ्रमणका लागि आन्तरिक बाह्यका साथै भारतीय पर्यटकहरू पनि आउन थालेपछि यहाँ चहल पहल बढ्न थालेको हो। आन्दोलनरत मधेसी मोर्चाका कार्यकर्ताहरूले आन्दोलनलाई खुकुलो बनाएपछि भैरहवा लुम्बिनी सडक खण्डमा विदेशी पर्यटक बोक्ने सवारी साधन निर्वाध चलिरहेको छ भने नेपाली पर्यटक वाहनहरू पनि चलिरहेका छन्। त्यस्तै गरी विभिन्न जिल्लाबाट शैक्षिक भ्रमणका लागि आउने विद्यालय, क्याम्पसका विद्यार्थी र अन्य संघ संस्थाबाट भ्रमणमा आउने सवारी साधनलाई पनि अवरोध नभएपछि अहिले लुम्बिनीले बिस्तारै गति लिन थालेको हो। लुम्बिनी विकास कोषको सूचना शाखामा कार्यरत कर्मचारी लालबहादुर यादवले दैनिक रूपमा 250 सम्म पर्यटक आउने गरेका र आन्तरिक र भारतीय पर्यटक पनि बढिरहेको जानकारी दिनुभयो।
अहिले पर्यटकहरू सर अब आवत अलि बढेछ अलिअलि, मतलब थाईको, चाइनिज, कोरियन, अलिअलि मतलब बर्मिज पनि आउँदैछन्।
हजुर।
श्रीलङ्कन कहिले कभार हो। मतलब पहिलाको
दैनिक कति आउँछन् अहिले विदेशी पर्यटक?
विदेशी मतलब 150, 200, 250।
पहिलाभन्दा राम्रो भएछ।
पहिलाभन्दा अहिले राम्रो भएछ।
अनि नेपाली भारतीयहरू
नेपाली भारतीयहरूको सङ्ख्या अलि बढेछ।
बढेको छ, पहिलाभन्दा राम्रो भएको छ अहिले।
हजुर, पहिलाभन्दा अहिले राम्रो छ। बन्दीले गर्दा अलिकता समस्या थियो। अब अहिले मतलब बन्दी अलिअलि फाटफुट खुलेपछि मतलब आवत जावत अलि बढेछ। पहिलाको तुलनामा अहिले धेरै राम्रो छ।
अहिले बिस्तारै पर्यटक संख्या बढ्न थालेपछि लुम्बिनीले पनि गति लिन थालेको छ। केन्द्रीय नहरमा त्यसै थन्किएर बसेको मोटर बोट सञ्चालनमा आएको छ। मोटर बोट सञ्चालन हुँदा शान्तिद्वीपदेखि उत्तरसम्म करिब 2 किलोमिटरसम्मको यात्रा मोटर बोटमा गर्न सकिने भएको छ। तराई मधेसका साथै त्यहाँका कर्मचारीको आन्दोलनले थलाथला परेको लुम्बिनीबाट आध्यात्मिक गतिविधि नै हराउने हो कि भन्ने भय सबैलाई परिरहेको बेला पर्यटकको चहल पहल बिस्तारै बढ्नुलाई सबैले राम्रो संकेतका रूपमा लिएका छन्। अहिले थाइल्याण्ड, कोरिया, चीन, म्यानमार, श्रीलंका लगायतका देशबाट पर्यटकहरू लुम्बिनी भ्रमणका लागि आउने क्रम बढेको छ। मायादेवी मन्दिरमा आन्तरिक र बाह्य पर्यटकहरूको चहल पहल बढ्दो छ भने विभिन्न देशहरूले बनाएको विहार तथा मन्दिरहरूमा पर्यटकहरू बिस्तारै बढ्दैछन्। अघिल्लो महिना शाक्य मोलह्याम पूजा र 2 साता अघि थाइल्याण्डको धम्मकाया फाउन्डेसनले गरेको 150 जना प्रव्रजितहरूको भिक्षाटन, प्रवचन र ध्यान कार्यक्रमसँगै यहाँ पुनः आध्यात्मिक गतिविधि देखिन थालेको छ भने पर्यटक आगमनमा पनि सुधार भइरहेको छ। न्युज 24 टेलिभिजनका लागि लुम्बिनीबाट टिभी जर्नलिस्ट मनोरञ्जन शर्माको रिपोर्ट।